ल आदर दर्शक महानुभावहरू, आज हामी लालबित्ती ढङढङ्गे मेलातिर साली भेना लाग्दैछौँ। आजको खतरा इन्जोय हुनेवाला छ है दर्शक महानुभावहरू। को भार छैन के अरे के अरे
मैले बिर्सेँ अब।
झार बसायो सायो सायो आउँदै गर मायालु माया नमार है दर्शकवृन्द। दुई जिन्दगीमा रमाइलो गर्नुपर्छ। विभिन्न जात जातिको हामी संस्कारलाई जोडेर विशेष प्रस्तुत गर्नेछौँ। केही बोलौँ न, यस्तो आउँदैन सालीलाई त आउँदैन भन्छ त नि यार, के हो यस्तो त? साली भनेको घरवाली अरे दर्शक महानुभावहरू। मेरो साली अविवाहित हो, बिहा भएको छैन, हेरिराख्नुहोस्। मेरो भ्लगमा तपाईँले कमेन्ट गरिदिनु होला। इन्जोय हो जिन्दगी।
पोहोर पनि डबल न सुरुमा त 25 केजी मात्रै बनाएको थियो नि त।
सालीज्यू
हेर्न हेर्दिनँ म तपाईँलाई हेरेको हिजो।
के साह्रो आमा,
हिजो चाहिँ हेर्नु पर्थ्यो नि, हिजो खतरा भएको थियो है, आज चाहिँ हेर्नु आउँथ्यो नि।
अँ नि त, हिजो हेर्नु आउँदैन अनि हिजो त खतरा नाचेको थिएँ होइन,
डान्सै भयो है,
डान्स गएको हिजो।
त्यस्तो हान्थ्यौ तिमीले?
अनि लडी बढी हानिदिएको म। आज त जिउ दुखेकै छैन होला, हिजो लरी बढी डान्स हान्यो।
अनि हाम्रो गृहमन्त्रीले चाहिँ के गर त नि?
हेरिरहेको।
ताली बजाएको।
ताली मात्रै बजाएको, ढुङ्गा बोल्छ मान्छे बोल्दैन भने दर्शक मानव हाम्रो गृहमन्त्री।
अनि
योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभएको
हेरेको छ होइन।
यो चाहिँ यो हो नि त तरिका। अनि यो लुगा लाएन भने त अनि छाला, तिम्रो छाला आगोको ताप रहने पोल्दैन नि। हाँ ल दर्शक महानुभावहरू, यो पायाको बिहा, यहाँ चाहिँ यो पायाको बिहा मात्रै भनेर भन्नुहुन्छ अनि फेरि यहाँ चाहिँ किया पनि छ। किया भनेको चाहिँ फेरि कुखुराको आइटमलाई चाहिँ किया भन्दो रहेछ है हाम्रो धिमाल उहाँहरूको चाहिँ भाषामा चाहिँ। अब संस्कार चाहिँ आज जात्री पर्व।
मासु अब
मेरो चाहिँ कान्छी काकी, काकी सासू है, सेवारो है काकी।
सेवारो।
उहाँ चाहिँ आन्टी। तपाईँको चाहिँ तपाईँकोलाई त मैले अघि सेवारो गरिसकेको छु होइन त?
हो, अघि गरिसक्नु भयो सेवारो।
ल बुहारी के हो, किन भाग्ने हौ?
लुगा उहाँ खोल्नु लागेर
बाबा चाचा खोलिरहेछ दुईजना लुगा खोलेर लुकेर
अनि मात्रै खानु।
खै जेठी छोरी कहाँ गयो मेरो जेठी छोरी? ए
उहाँ बाहिर
मेरो छोरी पनि अब टिकटकमा भाइरल बन्छ अरे दर्शक महानुभावहरू। छोरीको आइडी के छ अरे?
भन्दै अरे आइदियो।
आइडी के छ अरे?
सोफिया लिम्बू भन्नु
होइन,
के छ?
अस्ति जेठी छोरीले के भन्थ्यो त, 10वटा लाइक आएको छ भने 10वटा मात्रै लाइक आयो अरे त।
होइन नि, फेरि जानु नि त हेर्नु मोबाइलमा।
कतिवटा आएको त अनि? 10वटा मात्रै आयो अरे मेरो कान्छी छोरीको।
होइन नि, त्योभन्दा धेरै आएको छ नि फेरि।
हो।
बाख्रा कस्तो बोल्छिरहेको छ।
बाख्रा मलाई मजाले हेरिरहेको। यो सेतो कलरको चाहिँ राम्रो रहेछ हौ, सेतो कलरको चाहिँ राम्रो रहेछ।
पैदल खुट्टा भाँच्यो।
मनिष लुकाना।
पहिले पनि कुक गरेको थियो तिमीले?
अब म त मास्टर हो, मास्टर, मास्टर सेफ हो म। खतरा पकाइदिन्छु नि फेरि म त।
अँ रहेछ, मैले पनि देखेँ।
हो, साबुनले बाबु पुरै जिउहरू मिट्नु।
पहिले पनि के लगाएको थियो तिमीले? पहिले पनि के लगाएको थियो आन्द्रा? तेरेङ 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 भन्छ होइन?
होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
ए काटेको मात्रै हो, खिलाउने चाहिँ को हो?
यहाँ बोइ।
अघि बनाएको सेकुवा चाहिँ छैन त नि। अघि त्यस्तो मेहनत लगाएर बनायो सेकुवै।
नआउने कहाँ गएको?
मेरो सालीलाई चाहिँ साह्रै अल्छी लागिरहेछ अरे। बढी त अल्छी गर्नु हुँदैन त हो। यो हो नि त तरिका चाहिँ। तर माछा मासु चाहिँ खाँदैन रहेछ होइन?
शुक्रबार म खाँदिनँ।
ए शुक्रबार व्रत हो तिम्रो? व्रत पनि दुई किसिमको हुन्छ नि त। कसैले बिहान खाएर दिउँसो नखाने व्रत। चाहिँ यहाँको पुजारी अहिले बुवाले गर्दै हुनुहुन्थ्यो, अहिले बुवा गर्नुहुन्न, बुवाको साथ
हजुर, पुजारी। बुवा बित्नुभयो अनि बुवा बितेपछि मेरो पाला आयो।
तपाईँले कति जति भयो यहाँ गर्नुभएको चाहिँ?
मैले यो सालदेखि 2 वर्ष हुन्छ।
ए 2 वर्ष। बुवा चाहिँ हुनुहुन्न।
बुवा हुनुहुन्न, बित्नुभयो।
तपाईँलाई यो परम्पराको बारेमा सबै थाहा छ नि?
सबै थाहा छ।
जात्री पर्व।
बडाहरूले सिकाउनु भइरहेको छ होइन, नजानेको बोजूहरू उहाँले सिकाइरहनु भएको छ, बिस्तारै जाँदैछ।
हजुर। ए अब अहिले चाहिँ पूजा चाहिँ लगभग आधी आधी जति भयो होइन?
हजुर, आधी जति हुन्छ।
अब बाँकी अब भोग चढाउने
हजुर,
अनि भक्तजनहरूले पूजा गर्ने कार्यक्रम बाँकी छ।
भोग समितिको भोग चढाइसकेपछि भक्तजनहरूको अक्षता फुलहरू बलि चढ्छ।
ल त हस् त। तिमीले हानिदिएको? ल पहिले पनि बजाउनु हुन्थ्यो कि तपाईँले आजै बजाउनु भएको यो?
पहिले अलिअलि बजाइन्थ्यो कि भान्जो, अनि यसो सिक्लाई नि।
हजुर। ए यो महाराज थान परिसर यति रमाइलो सुन्दर छ र यहाँको धिमाल जातिहरूले यसलाई संरक्षण राम्रो तरिकाले गरेको र स्थानीयले पनि यो निकायले पनि चासो नै देखाएको भन्ने मैले चाहिँ यहाँनिर बुझेको छु। तपाईँ चाहिँ यो धिमाल जात्री पर्वको माझी पेराङ यो महाराज थानमा यहाँनिर तपाईँहरूको यो पूजापाठ चाहिँ कति सालदेखि गर्दै हुनुहुन्छ यहाँनिर?
डेराको माझी। खै हाम्रो त अब पुर्खैदेखि आएको हो, अनि त्यसैले अब माझी भनेको।
त्यही त, अब पहिले चाहिँ यहाँनिर नि तपाईँहरूको पुजारी चाहिँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, उसको छोराले चाहिँ अहिले सम्हालेको छ भन्ने विषय कुरोमा चाहिँ नि यो
म त उयो हो, गाउँको मुखिया मात्रै हो, पूजा गर्ने धामी अर्कै हो।
धामी चाहिँ अहिले त्यही त धामीको छोरोले चाहिँ पूजा गर्छ, धामी चाहिँ हुनुहुन्न भन्ने कुरो होइन?
धामीकै छोरो हो,
धामीको छोरो, धामी चाहिँ हुनुहुन्न।
धामी नै हो। अब उही हो, बाबुकोदेखि मुनि उही छैन, अब छैन,
ए बाबु चाहिँ छैन नि, छोराले गर्छ अहिले।
छोराले गर्छ।
दुईटा छ त हौ यहाँ त।
हावाले पनि यहाँ छेक्न पर्छ क्या। यहाँ लाउनु पर्छ क्या यस्तो हावाले
कताबाट हावा, यताबाट पो आएको रहेछ हावा त। सब हावा पुगिरहेको छ। माथिबाट यो
माथि खुल्ला छ।
ल्याउनु पर्थ्यो अरे पहिले क्यान्डल बालेर यता खोज्नु। 11-12 क्यान्डल।
यता फर्काएर गरौँ।
सुनितको बाउले म ल्याइदिन्छु भने हाम्रोमै छ।
अगरबत्ती सल्का, अब दियो बलेन, अब अगरबत्ती सल्काइदियो।
यो चाहिँ तपाईँको पुरानै फोटो हो कि यो चाहिँ तपाईँको बाजे भन्नुभयो?
यो त 20 सालमा खिचेको फोटो हो यो।
20 सालमा खिचेको। अब यो
18-20 सालमा।
जुन पुरानै फोटोहरू, पुरानै रीतिरिवाजहरूलाई त तपाईँले पनि त संरक्षण गरेर राख्नु पर्यो होइन, र तपाईँले पनि संरक्षण गरिराख्नु भएको छ।
यो बाजे हाम्रो यो गाउँको 3 दाजुभाइ हो।
हजुर।
यिनीहरू यो 3 दाजुभाइको नामबाट यहाँ हाम्रो 3 घरे धिमाल भएको गाउँ यो।
तपाईँले चाहिँ यहाँ, तपाईँहरूले चाहिँ यहाँनिर जस्तै तपाईँहरूले चाहिँ यहाँनिर नि यो जुन जात्री पर्वलाई चाहिँ तपाईँले विशेष पूजा आजा गर्दै पहिलेदेखि नै आएको, अहिले पनि गरिराख्नु भएको छ,
यो हाम्रो यो 1911 सम्मको देखि हामीले यहाँ यो ठाउँमा पूजा गर्न थालेको,
त्यस्तै लाग्यो कि मामा घर बस्थ्यो नि गाउँदे त।
पूजा गर्नु थाल्नुभएको।
त्योभन्दा अगाडिदेखि हामीसँग केही थिएन।
त्यतिखेर त यहाँनिर त केही थिएन होला।
यो जङ्गल सबै जङ्गल थियो, यो पुरै जङ्गल थियो माथिसम्म। यहाँ हाम्रो धिमाल।
जस्तै तिन घरे गाउँ विकास टोल भन्ने छ नि, यो विषयमा चाहिँ तपाईँहरूको यसले चाहिँ संरक्षण गरेको हो कि स्थानीय धिमाल जाति समितिले चाहिँ गरेको हो यो?
मेरो दाजु सबैभन्दा
यो तपाईँलाई त्यही भन्दैछु कि म
हिरो फेरि।
यो डाका धिमाल, यो बुढो ढोल बजाउने गरेको, यिनीहरू 3 भाइ हो।
हजुर
मेरो बाजे जेठा हो, 3 भाइ यहाँ पहिला 3 भाइ आएर यहाँ बसोबास गरेको, यहाँ ढाँडफाँड गरेर बसोबास गरेको हो। 3 भाइबाट यहाँ पूजा गर्न थालेको यहाँ 3 भाइबाट।
हजुर
अनि अब अरू त बाहिरबाट आउने भनेको अरू ज्वाइँ चेलाहरू चाहिँ आउँदै बढ्दै गरेको हो खास
हजुर
मलाई यो सरकारी कर्मचारीले यहाँ डाका धिमाल हो मेरो बाजेको नाम,
गरी चाहिँ। अरू पहिला त्यस्तो समिति थिएन।
हजुर